भागवत कथा सुन्न पाउनु पनि ठुलो पुण्यको प्रभावले हो। जबसम्म हामी माथि भगवानको कृपा बरस्दैन तबसम्म हामी सत्संगको एक अक्षर पनि सुन्न पाउँदैनौँ। सत्संगले जीवनलाई सुन्दर दिशा देखाउँछ। सत्संगले हाम्रो जीवनलाई सत्मार्गकी ओर मोड्दछ। म त हजुरलाई निवेदन गर्न चाहन्छु, केवल हजुरहरू नआउनुहोस्, आफ्नो बच्चालाई पनि ल्याएर आउनुहोस्, आफ्नो छोराछोरीलाई पनि लिएर कथा सुन्न आउनुहोला। यस्तो गर्ने से के हुन्छ? छोराछोरीलाई पनि यदि अहिले हजुरको चल्छ घरमा, हजुरको छोराछोरीले हजुरले भनेको मान्नुहुन्छ भने अवश्य लिएर आउनुहोस्, किनकि अहिलेको सत्संगको प्रभावले हजुर बुढो भइसकेपछि ती छोराछोरीहरूले हजुरको सेवा गर्नुहुन्छ, क्योंकि यहाँबाट संस्कारको वितरण भइरहेको छ। जबसम्म हामीहरू बाल बच्चालाई संस्कार दिँदैनौँ, सत्संगबाट सँग जोड्दैनौँ, तबसम्म हामीहरू असल मातापिता बन्न सक्दैनौँ। एक असल मातापिताको कर्तव्य के हो? हामीहरू अक्सर आफ्नो छोराछोरीको गल्ती ढुँड्दछौँ, गल्ती निकाल्छौँ। तर म निवेदन गर्न चाहन्छु, यदि आमा बाबा भइसकेपछि आफ्नो कर्तव्यलाई, आफ्नो दायित्वलाई हजुरले एकदम राम्रो ढङ्गले निभाउनु भएको छ भने हजुरको सन्तान कहिले पनि कुपात्र हुँदैन। हजुरको घरमा जन्म लिएको सन्तान सधैँभरि हजुरको सम्मान गर्ने हुन्छ। त्यसको लागि बाल्यावस्थादेखि नै, बचपनबाट नै भगवानसँग जोड्नुहोस्, सत्संगसँग जोड्नुहोस्। भनिन्छ भोजनको एक कण, सत्संगको एक क्षण जीवनमा अत्यन्त अनमोल हुन्छ।